नेपालमा भाद्र 23-24 गते यहाँ कलर रेभोल्युसन यहाँ सम्पन्न गरियो चाहिँ। यहाँको निर्वाचित सरकार, नागरिक सरकार जसलाई 2/3 भन्दा बढीको समर्थन थियो, यहाँको सदन जसलाई यहाँका जनताहरूले, करोडौँ जनताहरूले निर्माण गरेका थिए, त्यसलाई सेनाको सहजीकरणमा त्यसलाई विघटन गरियो, सरकारलाई विघटन गरियो अथवा अपदस्थ गरियो, यहाँका सदनलाई विघटन गरियो चाहिँ। यो विघटन गर्ने नेपालको संविधानमा कहीँ पनि छैन। त्यसकारण फेरि एकपटक नेपालमा 2050 सालमा जेठ 3 गते एउटा प्रश्न उठेको थियो। दास ढुङ्गा जो दुर्घटना भयो, घटना भयो, त्यो घटना दास ढुङ्गा घटना जहाँ मदन आश्रितको निधन भयो, त्यो एउटा सडक दुर्घटना थियो वा त्यो सुनियोजित षड्यन्त्र थियो, एउटा हत्या षड्यन्त्र थियो? त्यो बेला यो प्रश्न उठेको थियो र छानबिनले के साबित गर्यो, विश्लेषणले के निष्कर्षमा पुर्यायो भन्दाखेरि त्यो एउटा डिप स्टेटको नेपाल विरोधी जनविरोधीहरूको चाहिँ एउटा भयङ्कर षड्यन्त्र थियो। यो षड्यन्त्र अन्तर्गत नै मदन आश्रितको हत्या गरिएको थियो। र अहिले इतिहासले निश्चित रूपमा हामीले ती हत्याराहरूलाई अझ कानुनको कठघरामा अहिले हामीले ल्याउन सकिरहेका छैनौँ, तर एक दिन चाहिँ हामी मदन आश्रितको हत्यारालाई कानुनको कठघरामा उभ्याउनेछौँ। आज फेरि अर्को त्यसको झन्डै चाहिँ 3 दशकभन्दा बढी समयपछि 2082 मा आउँदाखेरि फेरि यो प्रश्न उठेको छ। भाद्र चाहिँ 23 र 24 गते जो घटना घट्यो नेपालमा, एउटा असाधारण घटना, 24 घन्टाभित्र राज्यका तिनै अङ्गहरूलाई चाहिँ ध्वस्त बनाइयो चाहिँ। आग।